भेनिस ग्रान्ड मल हो फिलिपिन्सको मनिलाको। निकै राम्रो छ, सुन्दर मल छ यो। यो कतारको भिलेजियो जस्तै त छैन, तर धेरै सुन्दर छ।
Ano siya masinunod daw?
असाध्यै राम्रो छ रहेछ यो। यो मनिलाको माकाती एरिया हो। यो माकाती एरियालाई यो मनिलाको रिच पिपुल सिटिङ एरिया भन्छ। अब अहिले म यो ग्रिन बेल्ट 4तिर जाँदैछु। यो पनि मलै हो, यो सबै मलै मल छ यहाँ, सबै मलै मल छ। र यो एरियाबाट मान्छेहरू यताबाट आएर अब यताबाट ग्रिन बेल्ट 4तिर जाँदैछन्। यो ग्रिन बेल्ट मल यो हो। यहाँ आज बिहानैदेखि झरी परिरहेको छ। यो मान्छेहरू आउने जाने क्रम चलिरहेको छ। इट्स आज सन्डे हो, 26 May 2024। यी बडा बडा टावरहरू छ यहाँ। यो हो माकाती, मनिलाको माकाती एरिया हो यो। यहाँ धेरै ठुला ठुला टावरहरू छन्। धेरै ठुला ठुला टावरहरू छन्। हो, त्यहाँनिर छ एउटा माकाती डायमन्ड रेसिडेन्सेस। यो अब कति धनी मान्छेहरूले बस्ने अपार्टमेन्टहरू होला यो। यहाँ चाहिँ बस्न धेरै एक्सपेन्सिभ छ। र यो माकाती एरिया फिलिपिन्सको मनिला स्थित माकाती एरिया धनी मान्छेहरू बस्ने हो। अब यो जिप्नी हो। यो जिप्नी यहाँको एकदमै पपुलर ट्रान्सपोर्टेसन मेथड हो यो। यो जिप्नी भन्ने चिज यहीँ मात्र देख्न सकिन्छ, अन्त देख्न सकिँदैन। यहीँ मात्र देखिन्छ यो जिप्नी, अन्त देखिँदैन यो जिप्नी। तर यो एरियामा कम देखिन्छ, किनभने यहाँ धेरैजसो मान्छेहरूले आफ्नै कार प्रयोग गर्छ नि त। अब यो धनी मान्छेहरू बस्ने एरिया हो यो। अनि यहाँ सबै सपिङ मलहरू छ, बडा बडा होटलहरू छ। तर एउटा कुरो चाहिँ यो हाम्रो नेपालकै जस्तो रहेछ, यो बिजुलीको तारी लथालिङ्ग छ नि, ल लथालिङ्गै होइन। यो चाहिँ हाम्रै नेपालकै जस्तो रहेछ, नेपाल सम्झाउने रहेछ। यो देशका, यो फिलिपिन्सका नि मान्छेहरू, धेरै मान्छेहरू विदेशमा काम गर्न जान्छन्, वैदेशिक रोजगारमा छन्। यहाँ असाध्यै गरिब मान्छेहरू पनि छन् र असाध्यै धनी मान्छेहरू पनि छन्। यो त संसारमा सबैतिर छ, सबैतिर छ हाम्रो जस्तो थर्ड वर्ल्ड कन्ट्रीहरूमा। तर पनि मान्छेहरूले विदेशमा काम गर्न जानु नै चाहिँ खराब हो भन्ने जस्तो किसिमबाट स्केच गरिन्छ हाम्रो देशमा, त्यो सही होइन। मान्छे विदेशमा काम गर्न जानु नराम्रो कुरो होइन, किनभने विदेशमा काम गरेर दुई चार पैसा बढी कमाइन्छ अथवा आफूले आफ्नो चाहिँ मतलब स्किललाई जहाँ बढी पैसामा चाहिँ सेल गर्न सकिन्छ आजको जमानामा गर्ने त्यही हो। समस्या चाहिँ के हो भने वैदेशिक रोजगार समस्या होइन, जो हाम्रो चाहिँ अहिले स्टुडेन्टहरू जुन नयाँ जेनेरेसनले देश छोडेर हिँड्दैछ, विदेश जाँदैछन् 12 कक्षा पास गर्ने बित्तिकै, हो त्यो चाहिँ समस्या हो। त्यो एकदमै डेन्जर समस्या हो। त्यो डेन्जर समस्याले चाहिँ हाम्रो देशलाई प्रब्लममा पार्न सक्छ, पार्न सक्छ होइन, प्रब्लममा पारिसक्यो। ल फेरि यहाँ जिप्नी आयो। यो जिप्नी चाहिँ मलाई टिपिकल लाग्छ, रमाइलो लाग्छ यहाँको जिप्नी। हामीले त्यसरी बुझ्नुपर्छ, वैदेशिक रोजगार खराब हो भनेर स्केच गर्ने चाहिँ त्यो एउटा राजनैतिक भाषण मात्रै हो, त्यो खराब होइन। तर जो विद्यार्थीको रूपमा पलायन हुँदैछन् त्यो चाहिँ देशको लागि खतराजनक समस्या हो। यो 27 मे, आज 27 मे 2024 को दिन म अनायासै यहाँ मनिलाको मकातीमा आइपुगेको छु। र यो सबै सपिङ एरियाहरू हो, यहाँ बडा बडा सपिङ एरिया, असाध्यै महँगो रहेछ यहाँ। फेरि अस्ति बेलुकादेखि पानी पऱ्यो, हिजो दिउँसभरि पानी पऱ्यो, यहाँ झमझमी पऱ्यो। र कता कता चाहिँ वार्निङ नै थियो अरे, स्टर्म वार्निङ, ऊ के अरे समुद्री तुफानको। अब अहिले त घाम लागेको छ, दिन सुध्रियो होला भन्न चाहन्छु। ल यति नै हो आजलाई, धन्यवाद।